14 देखि 25 वर्षको उमेर यस्तो उमेर हुन्छ जुन उमेरमा हाम्रो पुरै जीवन निर्भर हुन्छ। धेरै मानिसहरूले यस उमेरको समयलाई सही सदुपयोग नगरेर 25 क्रस गर्छन् र जब 25 वर्ष उमेर क्रस गरिसकेपछि घर परिवारको पुरै जिम्मेवारी आफ्नो काँधमा आउँछ र त्यस बेला जीवन बनाउने होइन, घर कसरी चलाउने भनी सोच्नुपर्छ। आफ्ना सानातिना इच्छाहरू र घरका आवश्यकताहरू पुरा गर्दै जीवन बित्दै जान्छ र बुढेसकाल लाग्छ। जब हामी बुढेसकालमा आफै काम गर्न सक्दैनौँ, छोराछोरीबाट राम्रो सेवा सुविधाहरू पनि पाउँदैनौँ र त्यस समयमा हामीसँग पैसा पनि हुँदैन कि आफ्ना आवश्यकताहरू पुरा गर्नको लागि। त्यो समयमा हामी पछुताउँछौँ कि मैले समयमै आफ्नो भविष्य बनाएको भए, पैसा कमाएको भए आज यसरी पछुताउनु पर्दैन थियो होला भनी। यसैले 14 देखि 25 वर्षकै उमेर हो जसमा हामीले आफ्ना हरेक चाहनाहरू पुरा गर्न सक्छौँ, आफ्नो सुन्दर भविष्य बनाउन सक्छौँ। यसैले यस भिडियोमा 5 पोइन्टहरू ल्याएर आएको छु, जुन पोइन्टहरूलाई कुनै पनि व्यक्तिले लागू गर्ने हो र बुझ्ने हो भने उसको भविष्यसँगै वर्तमान पनि परिवर्तन हुनेछ। पहिलो पोइन्ट, आफ्नो मनले चाहेका कुराहरूलाई आफ्नो लक्ष्य बनाउनुहोस्। 14 देखि 25 वर्षको उमेर एउटा गोल्डेन टाइम पिरियड हो। यस एजमा हामी आफ्नो करियर र भविष्य चुज गर्छौँ र यसै उमेरमा जीवनका ठुला ठुला निर्णयहरू पनि लिन्छौँ। यस अवस्थामा धेरै मानिसहरू यो नगर, त्यो नगर, यो गर, त्यो गर भनी सल्लाह दिन आउँछन्, तर साथ दिन कोही पनि आउँदैनन्। मैले तपाईँलाई यो भन्न खोजिरहेको होइन कि तपाईँ कसैको पनि नसुन्नुहोस्, सबैका कुराहरू सुन्नुहोस्, तर आफ्नो मनले चाहेको कुराहरू गर्नुहोस्, किनकि तपाईँको लक्ष्य देख्ने तपाईँले मात्र हो र तपाईँको सफलताका लागि सङ्घर्ष गर्ने तपाईँले मात्र हो। लक्ष्य तपाईँको, सङ्घर्ष तपाईँको र सफलता पनि तपाईँलाई नै मिल्छ। यसैले आफ्नो बाटो आफै बनाउनुहोस्। त्यो बाटोलाई छोडिदिनुहोस् जहाँ हजारौँको भिड चल्दैछ, किनकि हजारौँको भिड चल्दै गरेको बाटो मात्र सही हुन्छ भनी कतै लेखिएको छैन। दोस्रो पोइन्ट, कहिले पनि नकारात्मक नसोच्नुहोस्। 14 देखि 25 वर्षको उमेर जीवन बनाउने उमेर पनि यही हो र बिगार्ने उमेर पनि यही हो। हामीले कहिलेकाहीँ यस्ता सोचहरूलाई सोचेर आफूलाई र आफ्नो मानसिक अवस्थालाई कमजोर बनाउँछौँ, जुन विचारहरूलाई सोचेर कुनै पनि फाइदा हुँदैन। उदाहरणको लागि, म गरिब छु, म कालो छु, मेरो अनुहार मिलेको छैन, म राम्रो छैन, यस्तै यस्तै। कुनै पनि पर्टिकुलर काम गर्न आफ्नो इच्छा छ, त्यो काम गर्दा समाज के भन्ला, मानिसहरू के भन्लान्, यस्तै सोचेर हामी त्यो कामलाई कहिले पनि सुरुवात गर्दैनौँ। तर पछि गएर समयमा मैले त्यो काम गरेको भए आज म कहाँ हुन्थेँ भन्ने लाग्छ र पछुताएर बस्नुपर्छ। यसैले कुनै पनि काममा इच्छा छ, त्यो काम गर्ने मन छ भने त्यो लाज र शरमलाई त्यागेर सुरुवात गर्नुहोस्। तेस्रो पोइन्ट, इन्भेस्टमेन्ट गर्ने तरिकाहरू सिक्नुहोस्। यस उमेरमा इन्भेस्ट कसरी गर्ने, मार्केटले काम कसरी गर्छ भनी सिक्नुभयो भने तपाईँलाई भविष्यमा धेरै फाइदा हुन्छ र पैसाले कसरी काम गर्छ र कसरी पैसा बचाउन सकिन्छ भनी ज्ञान मिल्छ। सेयर मार्केटका किताबहरू पढ्नुहोस्, क्लासहरू लिनुहोस्, युट्युबमा भिडियोहरू हेर्नुहोस्, तर जसरी भए पनि ज्ञान लिनुहोस् र सिक्नुहोस्। चौथो पोइन्ट, रिस्क लिन सिक्नुहोस्। जीवनमा यति धेरै अप एन्ड डाउन आउँछन् कि हामीले कहिले पनि त्यो सोचेका हुँदैनौँ। जीवनमा नयाँ कुरामा रिस्क लिन सिक्नुहोस्। गम्भीर भई सोचेर यस्तो काममा रिस्क लिनुहोस् कि जुन काममा तपाईँ सफल हुनुभयो भने दुनियाँ तपाईँको दिवाना बनोस्। सामान्यतया मानिसहरू जीवन जस्तो चलिरहेको छ त्यस्तै चलिरहन्छन्, कहिले पनि नयाँ कामको बारेमा सोच्दैनन्। यदि तपाईँले रिस्क लिनुभएको छैन भने र जीवन जस्तो चल्दैछ त्यस्तै चल्दै हुनुहुन्छ भने तपाईँले हरेक चिजको रिस्क लग्दै हुनुहुन्छ, किनकि जीवन जस्तो चल्दैछ तपाईँ त्यस्तै चल्दै हुनुहुन्छ भने जीवनले यस्तो खाल्डोमा लगेर फसाउनेछ जुन खाल्डोमा परेपछि खुसी र सुखको अनुभव सायदै हुँदैन। यसैले नयाँ काम गर्न नडराउनुहोस् र सुरुवात गर्नुहोस्। पाँचौँ पोइन्ट, एउटा निश्चित लक्ष्य निर्धारण गर्नुहोस्। हामी युथहरूमा एउटा ऊर्जा हुन्छ, त्यही ऊर्जाले हाम्रो दिन र दशा बदल्छ। धेरै जसोसँग कुनै पनि लक्ष्य हुँदैन र कहिले पनि भविष्यको बारेमा कल्पना गर्दैनन् र कुनै पनि एउटा निश्चित लक्ष्य बनाउँदैनन्। मैले मेरो एउटा साथीलाई सोधेँ कि त के बन्छस् भविष्यमा, तेरो लक्ष्य के छ र त आफ्नो जीवनलाई कस्तो बनाउन चाहन्छस्? उसले भन्यो, भोलि पर्सि के गर्ने हो सोच्या छैन, भविष्यको को सोध्छ र, वर्तमानमा बाँच्ने हो, भविष्य जे भए नि बाल। मलाई लाग्छ हामी धेरैसँग यस्तै जवाफ हुन सक्छ।
जबसम्म हाम्रो एक आफ्नो निश्चित लक्ष्य हुँदैन तबसम्म हामी एउटा हराएको बटुवा जस्तै हुन्छौँ। बाँची त रहेका हुन्छौँ तर कसरी बाँचिरहेका हुन्छौँ त्यसको कुनै पनि अत्तो पत्तो हुँदैन र बिना लक्ष्य कुनै पनि व्यक्ति सफल बन्न सक्दैन। यसैले आफ्नो इच्छा र रुचि अनुसारको लक्ष्य बनाउनुहोस्।